र आज म एउटा नयाँ भिडियो जसमा वेस्ट बेङ्गलमा आधारित फ्याक्ट्सहरू लिएर आएको छु कतिवटा, त्यो हामी स्टार्ट गर्दैछौँ। मोटामोटी जोग्राफीसँग रिलेटेड हो यो, वेस्ट बेङ्गलको जोग्राफीसँग। यो चाहिँ अब किन इम्पोर्टेन्ट भन्दा हामी यहाँ वेस्ट बेङ्गल बसेर हामीले वेस्ट बेङ्गलको बारेमा पनि जान्नुपर्ने जरुरी छ, किन यो तपाईँलाई इक्जाममा मात्रै नभएर पछाडि जब इन्टरभ्यूहरूको लागि तपाईँले गर्नुहुन्छ त्यतिखेर पनि निकै काम आउँछ। सो बेसी ढिलो नगरेर हामी स्टार्ट गरिहाल्यौँ यसको च्याप्टर। सो हामीले फर्स्टमा बेसिक इन्फर्मेसन हेरेको छौँ, ठिक छ। बेसिक इन्फर्मेसन भन्नाले यसको ल्याटिट्युड, लङ्गिट्युडनल एक्सटेन्सन कति छ, के छ भनेर। ल्याटिट्युड एन्ड एक्सटेन्सन हेर्दाखेरि हामी कति चाहिँ 21.20, that means 21 degree 20 minute नर्थदेखि लिएर 27 degree 32 minute नर्थसम्म यसको यो के छ। यहाँ भन्दा तपाईँले कति हुन्छ, यहाँ यो जुन लास्ट 21 डिग्री 20 मिनट, ठिक छ। अनि यो नर्दर्न मोस्टको चाहिँ कति हुन्छ, 27 डिग्री 32 मिनट, ठिक छ। यो चाहिँ के भयो तपाईँको एक्सटेन्सन, नर्थ एन्ड साउथको एक्सटेन्सन। अन्त लङ्गिट्युडमा हेर्दाखेरि कति छ, जुन यो छ हाम्रो यहाँ पर्दैछ, यो चाहिँ पर्छ 85 डिग्री 50 मिनट इस्ट, ठिक छ। अनि नेक्स्ट जहाँ यो हाम्रो लास्ट बाउन्ड्री यहाँ टच हुँदैछ भने यो एरिया कति पर्छ, 89 degree 52 minute, 89 degree 52 minute east, ठिक छ। यो त भयो बेसिक इन्फर्मेसन फर्स्टको। अब नेक्स्ट हाम्रो स्टेटको क्यापिटल के हो, कोलकाता। कोलकाता कहाँ छ, यहाँनिर छ, ठिक छ। यसको सेक्रेटेरिएट सचिवालय कहाँ छ, नबन्न, अहिले नबन्न हावडामा छ, सेक्रेटेरिएट नबन्न हावडामा छ। तर त्योभन्दा अगाडि हाम्रो कहाँ थियो, Writers building. Writers building question आउन सक्छ कि राइटर्स बिल्डिङ केले प्रख्यात छ? राइटर्स बिल्डिङ के हो, वेस्ट बेङ्गलको सेक्रेटेरिएट हो, सचिवालय, यो भनेर लेख्न सक्नुहुन्छ। नबन्न जुन भन्छ यो बिल्डिङको नाम हो नबन्न। तपाईँले नेटमा सर्च गर्नु भने भेटिहाल्छ यो बिल्डिङ। यो चाहिँ स्टेट सेक्रेटेरिएट हो, सचिवालय, वेस्ट बेङ्गलको सचिवालय। अन्त यो कहिले क्रिएट भएको, अब इन्डिपेन्डेन्सको साथमै यो क्रिएट भइहालेको 15 अगस्त 1947मा। पहिले पनि थियो, तर इन्डिपेन्डेन्सको बादमा चाहिँ के भयो, इन्डियन स्टेटबाट के भयो यो, पहिले त्योभन्दा अगाडि चाहिँ ब्रिटिस प्रोभिन्स भनेर जानिन्थ्यो, त्यसको बादमा के भयो, Indian province, independent Indian state भनेर। यसको एरिया कति छ, 88,752 स्क्वायर किलोमिटर, ठिक छ। बर्डर त अब बर्डर हेऱ्यो भने कहाँ छ, पाँचवटा स्टेटले घेरेको छ। यहीँ सिक्किम, बिहार, झारखण्ड, उडिसा, अनि यहाँबाट के छ, आसाम, सरी यो आसाम हो। यहाँ आसामले के गरेको छ, घेरेको छ पाँचवटा, 1 2 3 4 5, ठिक छ। त्यसरी इन्टरनेसनल हामीले बर्डर हेऱ्यो भने तिनवटा छ इन्टरनेसनल बर्डर। कसरी, यो बङ्गलादेश एउटा भइगयो, भुटान अनि नेपाल, ठिक छ। नेपालको पार्टमा पनि तिनवटा इन्टरनेसनल बाउन्ड्री छ। सो नेक्स्ट हेरौँ के छ। अब यसको एडमिनिस्ट्रेटिभ युनिट, शासनतन्त्रको हेरौँ के छ। यसमा लोकसभाको सिट यहाँ जस्तो अब संसद एमपिजहरू हामीले जुन पढाउँछ, एमपिज मेम्बर अफ पार्लियामेन्ट, हामीले लोकसभामा कतिवटा पढाउँछ, 42वटा, र राज्यसभामा कतिवटा हुन्छ यो 16। यो हुन्छ इलेक्सन बाई जेनरल इलेक्सन, जुन पिएमको लागि भोट हुन्छ त्यसमा जेनरल इलेक्सन हो 42, यो चाहिँ इलेक्टेड हो, यहाँबाट मान्छेले जिताएर पठाउँछ। तर यो जुन 16वटा छ जुन राज्यसभामा पठाउँछ यो 16वटा, यो चाहिँ यहाँको गभर्मेन्टले चुज गरेर पठाउँछ, ठिक छ, 16जना। त्यसरी विधानसभा अहिले जस्तो जेनरल इलेक्सन हुँदैछ स्टेटको, हाम्रो इलेक्सन हुन्छ लेजिस्लेटिभ एसेम्ब्लीको हुँदैछ, वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीको के हुँदैछ, इलेक्सन हुँदैछ होइन सिएमको लागि। यसमा कतिवटा हुन्छ seat, total 294 seat, 294 कन्स्टिट्युएन्सीहरू हुन्छ। त्यसकै मतलब एउटा कन्स्टिट्युएन्सीबाट एकजनाले जित्छ, त्यसरी 294 कन्स्टिट्युएन्सी वा 294 एमएलएहरू के हुन्छ, इलेक्ट हुन्छ, ठिक छ। यसबाट एमएलए हुन्छ, यो दुइटाबाट एमपी, ठिक छ। यो चाहिँ क्लियर हुन्छ। ओके, जस्तो स्टेट लेजिस्लेटर हाम्रो कस्तो टाइपको, युनिक्यामेरल, एउटा दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ युनिक्यामेरल, एउटा बाइक्यामेरल। बाइक्यामेरल त छवटा मात्रै छ। बाइक्यामेरलमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसको एउटा त भयो वेस्ट बेङ्गल, जस्तो सरी not West Bengal, यसमा जस्तो बाइक्यामेरलमा चाहिँ के हुन्छ तपाईँको लेजिस्लेटिभ एसेम्ब्ली पनि हुन्छ प्लस लेजिस्लेटिभ काउन्सिल। जस्तै माथि हाम्रो के हुन्छ लोकसभा अनि अर्को के हुन्छ? राज्यसभा, ठिक छ। लोकसभा र राज्यसभा जस्तो माथि हाम्रो सेन्ट्रलमा छ त्यस्तै नै स्टेटमा पनि हाम्रो के हुन्छ, चाहियो भने लेजिस्लेटिभ एसेम्ब्ली पनि बनाउन सक्छ वा लेजिस्लेटिभ काउन्सिल। लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ के हुन्छ, यहाँ चाहिँ यो चाहिँ जनताले भोट दिएर जिताएको हुन्छ। लेजिस्लेटिभ काउन्सिलमा के गर्छ, यो चाहिँ गभर्नरले एपोइन्ट गर्छ, कतिवटा एपोइन्ट गर्छ, तर अहिले एपोइन्टमेन्ट गर्छ अनि गभर्मेन्टले एपोइन्ट गर्छ यसमा चाहिँ, ठिक छ। जस्तो यो तर हाम्रो वेस्ट बङ्गाल के युनिक्यामेरल, मतलब एउटा यो मात्रै छ, यो छैन, एक्जिस्ट गर्दैन वेस्ट बङ्गालमा। सो ठिक छ। सो बाइक्यामेरल कतिवटा छ? महाराष्ट्र, उत्तर प्रदेश, बिहार, आन्ध्र प्रदेश, तेलङ्गाना र कर्नाटक, छवटा स्टेटमा अझै पनि के छ, बाइक्यामेरल सिस्टम छ। हाम्रो स्टेटको पपुलेसन कति छ वेस्ट बङ्गाल कति छ? लगभग 9 करोड, मिलियनमा हेर्दाखेरि 91 मिलियन छ, ठिक छ। त्यसमा male 47 million, female 44 million, 400 4.7 crore, यो हुन्छ 4.4 करोड, ठिक छ। यो चाहिँ हाम्रो के हो, पपुलेसन मेल र फिमेलको पपुलेसन डेन्सिटी भन्दा 1 किलोमिटर, 1 स्क्वायर किलोमिटरको भित्रमा कतिजना मान्छे बस्छ, हाइएस्ट डेन्सिटी, टोटल डेन्सिटी कति छ, 1029, ठिक छ। नेक्स्ट अब सेक्स रेसियो, कहिलेबाट यो सेक्स रेसियो आउँछ भनेपछि 953 केटाको उयसमा 1000जना केटीको उयसमा 953जना मात्रै केटा अभाइलेबल छ। यो चाहिँ सेक्स रेसियो भनेको हो। लिट्रेसी रेट पढाइमा कति 77% हो यहाँको लिट्रेसी रेट, ठिक छ। सो हामी अब नेक्स्ट हेरौँ। अब यहाँबाट हाम्रो वेस्ट बङ्गालबाट कस कसले चाहिँ एवार्डहरू पाएको छ, एवार्डिजहरूको नाम हेरौँ। नोबेल प्राइजमा हेरौँ पहिले। सबभन्दा पहिले रोनाल्ड रस, यो ब्रिटिस हो जो चाहिँ यहाँ कलकत्तामा प्र्याक्टिस गर्दैछ मेडिसिन, मेडिसिनको लागि उसले 1902मा पाएको थियो। र तर पहिलो एसियन, वो त ब्रिटिस थियो तर बसोबास कहाँ गर्दै थियो त्यतिखेर, कलकत्तामै गर्दै थियो, ठिक छ। ऊ चाहिँ फर्स्ट हो। तर हामीले इन्डियनबाट हेऱ्यो भने चाहिँ के हुन्छ, फर्स्टमा आउँछ रविन्द्रनाथ ट्यागोर। रविन्द्रनाथ ट्यागोर कहिले पाएको? 1913मा। केमा पाएको थियो उसले? जस्तो थुप्रै हुन्छ, मेडिसिन हुन्छ, नोबल प्राइज लिट्रेचर, फिजिक्समा दिन्छ, पिसमा, इकोनोमीमा दिन्छ, ठिक छ, त्यस्तो टाइपमा दिन्छ। र हाम्रो फर्स्ट यो को थियो नोबल रिसिपिएन्ट रविन्द्रनाथ ट्यागोर, कहिले यो साल पनि आउँछ 1913मा। अन्त ऊ एसियाको, हाम्रो एसिया महाद्वीपको सर्वप्रथम रिसिपिएन्ट थियो। त्योभन्दा पहिले कसै पनि एसियाको उहिले के पाएको थिएन, नोबल प्राइज पाएको थिएन। फर्स्ट रविन्द्रनाथ ट्यागोर। कुन चाहिँले उसको गीताञ्जलीको लेखले गर्दा, उसको एउटा किताब थियो गीताञ्जली, त्यसले गर्दा चाहिँ के भन्छ लिटरेचर साहित्यमा उसले नोबल प्राइज पायो। त्यसको बादमा कसले पायो? CV Raman. CV Raman बङ्गालकै थियो, 1930 केमा फिजिक्समा रमन इफेक्ट। मदर टेरेजा शान्ति पुरस्कार पायो 1979मा। अनि अमर्त्य सेन 1998मा इकोनोमिक्समा। अन्त अझै पायो अभिजित ब्यानर्जी 2019मा पाएको ब्यानर्जी। उसको नाम चाहिँ किन एड नगरेको भन्दाखेरि चाहिँ ऊ अहिले युएसमा बस्छ, प्लस ऊ जन्मेको त वेस्ट बङ्गालमा हो, तर बटअप कहाँ भएको? मुम्बईमा। उसको रेसिडेन्ट कहाँ छ? मुम्बईमा। त्यही भएर मैले यहाँ एड नगरेको, ठिक छ। भारत रत्न कसले पाएको? फर्स्ट पाउने मान्छे हो डाक्टर विधान चन्द्र राय, 1961। केमा आएको? फिजिसियन। ऊ एउटा फिजिसियन थियो र उहाँ पनि के हो, सेकेन्ड सिएम थियो, वेस्ट बङ्गालको सेकेन्ड सिएम, ठिक छ। मदर टेरेजाले पायो भारत रत्न। भारत रत्न इन्डियाको सबैभन्दा सर्वोच्च एवार्ड हो, ठिक छ। जस्तो वर्ल्डको सर्वोच्च नोबल प्राइज हो, त्यसरी भारतको के हो, हाम्रो भारत रत्न हो। मदर टेरेजा सोसियल वर्कले, समाजसेवा। सत्यजित राय फिल्म मेकर हो उसले त्यसमा। अमर्त्य सेन इकोनोमिक्स। अनि रविशङ्कर के थियो? सितार प्लेयर, ऊ एउटा म्युजिसियन थियो, उसले 1999मा उसले पनि के पायो? भारत रत्न, ठिक छ। यो एउटा गौरवको कुरा हो कि हाम्रो स्टेटकोले पायो। ओके, नेक्स्ट हेरौँ अब first and current in West Bengal. अब फर्स्ट भने फर्स्ट सिएम चाहिँ सिएमको नाम के हो? प्रफुल्ल चन्द्र घोष, ठिक छ। र करेन्ट सिएम चाहिँ को हो? ममता ब्यानर्जी। ऊ एउटा के हो? फर्स्ट लेडी सिएम पनि हो। योभन्दा अगाडि कुनै पनि लेडिज के थिएन, सिएम थिएन। ऊ first lady CM of West Bengal हो। त्यसरी फर्स्ट गभर्नर चक्रवर्ती राजगोपालाचारी। अहिले करेन्ट को छ हाम्रो? जगदीप धनकार। हाम्रो करेन्ट गभर्नर को छ? जगदीप धनकार, ठिक छ। The first female गभर्नरको पद्मजा नाइडू, उसको नाममा पद्मजा नाइडू जुलोजिकल पार्क पनि खोलेको छ दार्जिलिङमा, ठिक छ। First speaker of West Bengal Legislative Assembly, WBLA भनेको वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीको ईश्वरदास जलान र अहिले करेन्टको को छ विमन ब्यानर्जी, ठिक छ। First chief justice of Calcutta High Court Sir James Peacock र current chief justice of Calcutta हाइकोर्टको टिभी राधाकृष्णन, उहाँ चाहिँ के हुन्छ अहिले करेन्ट चिफ जस्टिस, ठिक छ। अब नेक्स्ट हेरौँ, अब स्टेट सिम्बल्स, यहाँबाट क्वेसनहरू निकै आउँछ कि हाम्रो स्टेट एनिमल कुन चाहिँ हो, यो देख्नुहुँदैछ स्टेट एनिमल, यसको नाम हो फिसिङ क्याट, यसलाई भन्छ फिसिङ क्याट स्टेट सिम्बल, यो चाहिँ हाम्रो एनिमल हो। त्यसरी स्टेट बर्डको नाम व्हाइट थ्रोटेड किङफिसर, यहीँ व्हाइट थ्रोटेड किङफिसर यो हाम्रो स्टेट बर्ड भनेर क्वेसन आउँछ। यस्तो थुप्रैपल्ट यस्तो क्वेसनहरू आएको छ, त्यही भएर मैले एड गरेको छु यहाँ। त्यसरी नै अर्को स्टेट फ्लावर, हाम्रो स्टेट फ्लावर जस्तो राष्ट्रिय फ्लावर, हाम्रो नेसनल फ्लावर त के हो लोटस, त्यसरी नै हाम्रो स्टेट फ्लावर्स के हो नाइट फ्लावरिङ जस्मिन भन्छ, वा पारिजात पनि कोही बेला नाम आउँछ, कोही बेला सेफाली पनि भन्छ यो फोटो, ठिक छ। त्यसरी स्टेट ट्री हाम्रो के हो, हाम्रो जस्तो नेसनल ट्री बनियान हो, बनियान ट्री हो जो बरको रुख भन्छ। स्टेट ट्री हाम्रो के हो छतियान, छतिमा यहीँ पिक्चर दिइरहेको छ छतियान, ठिक छ। त्यसरी अब नेक्स्ट हेरौँ, अब जोग्राफिकल फिचर हेरौँ के के छ हाम्रो स्टेटको। सो हाम्रो स्टेट जब राज्यहरू पुनर्गठन हुन्थ्यो त्यतिखेर हाम्रो 14 नम्बरमा के भन्छ गठन भएको वेस्ट बेङ्गल 1947मै सबै त्यतिखेर 14 राज्यहरू गठन भएको थियो टोटल, त्यसमा हाम्रो वेस्ट बेङ्गल पनि परेको थियो, ठिक छ। अन्त वेस्ट बेङ्गलको बाउन्ड्री चाहिँ कुन चाहिँ स्टेटसँग सबैभन्दा बेसी सेयर गर्छ, त्यो हो झारखण्ड, लङ्गेस्ट इन्टरस्टेट बाउन्ड्री झारखण्डसँग। सबैभन्दा कम्ती बाउन्ड्री कोसँग सेयर गर्छ, सिक्किमसँग, ठिक छ। एउटा क्वेसन आउँछ चिकन स्नेक भनेको कहाँ छ, यो चाहिँ कहाँ छ चोपडा। यस चिकन स्नेकको अर्को नाम के हो सिलिगुडी करिडोर पनि भन्छ, महानन्दा करिडोर पनि भन्छ, जो चाहिँ एउटा 9 किलोमिटरको के भन्छ वाइड जोन हो, जो चाहिँ कहाँ चोपडा उत्तर नर्थ दिनाजपुर, उत्तर दिनाजपुरमा अवस्थित छ चोपडा भन्ने जग्गामा, ठिक छ। चिकन नेक त्यसलाई भन्छ। हाइएस्ट पिक, सबैभन्दा उच्च शिखर कुन चाहिँ हो हाम्रो सन्दकफू, जो चाहिँ कहाँ छ दार्जिलिङमा। दार्जिलिङ कुन चाहिँ रेन्ज पर्छ, सङ्गलिला रेन्जमा पर्छ। त्यसरी नै घुम स्टेसन जुन हाम्रो दार्जिलिङमा छ, घुम स्टेसन रेलवे स्टेसन, त्यो संसारको सबैभन्दा अग्लो रेलवे स्टेसन हो, highest railway station in the world. अन्त इम्पोर्टेन्ट पास हाम्रो बक्सा पास, जुन बक्साद्वार अलिपुरद्वारमा पर्छ बक्साद्वार, त्यो बक्सा पास चाहिँ के हो एउटा दर्रा हो, पास, जहाँबाट चाहिँ के हुन्छ भुटान र हाम्रो वेस्ट बेङ्गलको अलिपुरद्वार डिस्ट्रिक्टमा चाहिँ के हुन्छ आवाजाह गर्न सकिन्छ। यहाँ चाहिँ एउटा पास छ, ठिक छ। कुन चाहिँमा सिन्चुला रेन्ज पर्छ, यहाँ कुन चाहिँ रेन्ज पर्छ सिन्चुला। कालिम्पोङ, कालिम्पोङको अर्को नाम के हो सिटी अफ अर्किड्स पनि भनेर हामीले जानिन्छ। यो क्वेसन पनि आउन सक्छ कोही बेला। अन्त सिल्क रुट भनेर हामीले थाहा छ, अब जोग्राफीमा हामीले पढेको सिल्क रुट। सिल्क रुट चाहिँ अब वेस्ट बेङ्गलको कुन चाहिँ जग्गाबाट पास भएको छ त्यो हो पेदोङ, कालिम्पोङको छेउमा के छ पेदोङ भन्ने छ, त्यहाँबाट चाहिँ के भन्छ सिल्क रुट पास गरेको थियो। जतिखेर इन्डिया र तिब्बतले चाहिँ के गर्थ्यो उनीहरूले आफ्नो आवाजाह गर्थ्यो। अन्त hot spring, West Bengal hot spring कहाँ छ भनेर त कहाँ हो बाक्रेश्वर, कुन जग्गामा वीरभूम डिस्ट्रिक्टको बाक्रेश्वर। अब यसमा थाहा छ हामीलाई वेस्ट बेङ्गलको स्टेट कतिवटा छ, ए डिस्ट्रिक्ट कति छ 23वटा डिस्ट्रिक्ट, ल टोटल डिस्ट्रिक्ट 23वटा, त्यसमा यो वीरभूमहरू पनि पर्छ। सो एउटा इम्पोर्टेन्ट क्वेसन के आउँछ, टिस्टाको वेस्टर्न पार्टलाई के भन्छ तराई भन्छ, र टिस्टाको के भन्छ वेस्टर्न पार्ट भन्छ, वेस्टर्न पार्टलाई हामीले तराई भन्छ। र यो चाहिँ अब गल्ती भएको छ अलिकति, यो इस्टर्न पार्ट हुन्छ, यो के लेख्नुपर्छ इस्टर्न, यो वेस्टर्न होइन सरी इस्टर्न, इस्टर्न पार्टलाई के भन्छ हामीले डुवर्स भन्छ, ठिक छ। यो क्वेसन पनि आउँछ। नेक्स्ट हेरौँ हामी physiographic division of India, sorry West बेङ्गलको हेरौँ। जस्तो वेस्ट बेङ्गलको हाम्रो चारवटा फिजियोग्राफिक डिभिजन, जस्तो नर्दर्न माउन्टेन दार्जिलिङ, अलिपुर, यो जलपाइगुडी, जो त कुचबिहार परेपछि यो के आउँछ नर्दर्न माउन्टेन्समा आउँछ यो, ठिक छ। वेस्टर्न प्लेटू यो पुरुलिया, वीरभूमको यता वेस्ट पार्ट, बङ्कुरा, बर्धमान, ए बर्धमान अनि वेस्ट मेदिनीपुर, ए पश्चिम मेदिनीपुर। यो चाहिँ पर्छ वेस्टर्न प्लेटू, यसलाई के भन्छ? वेस्टर्न प्लेटू। त्यसरी नै अब डेल्टा रिजन चाहिँ कहाँ हुन्छ? जहाँबाट गङ्गाको के हुन्छ, गङ्गाको आफ्नो गङ्गा बग्छ, त्यही एरियालाई के भन्छ? Delta plain. जस्तो ओल्ड वा मुरिबन्द डेल्टा कुनलाई भन्छ? नादिया, हुगली, हावडा। नादिया कहाँ छ? नादिया हेर्नुहोस्, नादिया, हुगली, हावडा। यसरी यहाँबाट त यसरी पार हुन्छ त गङ्गा त, यहाँबाट बङ्गलादेश पस्छ यसरी, होइन? त्यसरी नै अब अर्को के छ? म्याच्योर डेल्टा चाहिँ बर्धमान र इस्ट केमा छ? बर्धमान र इस्ट मेदिनीपुर, इस्ट मेदिनीपुर यहाँ हो, बर्धमान र इस्ट मेदिनीपुरमा यहाँ पर्छ, ठिक छ। त्यसरी एक्टिभ डेल्टा चाहिँ यो नर्थ र साउथ 24 परगना एक्टिभ डेल्टा, यहाँ चाहिँ डेल्टा फर्म हुन्छ, ठिक छ। त्यसरी नै अब रहर रिजन हेर्नुहोस्, रहर रिजन त वेस्टर्न प्लेटो। अब जस्तो अब यहाँ अघि यो भएको थियो वेस्टर्न प्लेटो, हाम्रो यो रिजन र वेस्टर्न प्लेटो। अन्त अर्को चाहिँ के थियो हाम्रो डेल्टा रिजन। डेल्टा रिजन अब यस्तो टाइपको भएको छ डेल्टा रिजन, होइन? सो यो बिचमा जुन पर्छ यसलाई के भन्छ? रहर, यसलाई भन्छ रहर प्लेन, ठिक छ। क्वेसनमा आइबस्छ रहर प्लेन केलाई भन्छ, त्यो के हो? वेस्टर्न प्लेटो र डेल्टाको बिचमा रहर रिजन हुन्छ। सो नेक्स्ट क्लाइमेट, वेस्ट बेङ्गलको क्लाइमेट। क्लाइमेट हेर्नु के ट्रपिकल मनसुन टाइप क्लाइमेट हामीले के गर्छ, एक्सप्लेन के गर्छ, एक्सपिरियन्स गर्छ। सो हाइएस्ट टेम्परेचर हामीले अहिलेसम्म कहाँ रेकर्ड गरेको छ? 45 डिग्री सेल्सियस, जो चाहिँ आसनसोलमा गरेको छ। अनि नर्वेस्टर वा कालवैशाखी भन्छ, यो चाहिँ के गर्छ? साइक्लोन हो, जो चाहिँ कहाँ आउँछ? यो बे अफ बेङ्गल, यो बङ्गालको खाडीबाट के गर्छ? साइक्लोन आउँछ, ठिक छ। अन्त मनसुन कति तारिक यहाँ के भन्छ वेस्ट बेङ्गलमा एन्टर गर्छ भन्दैछ। यहाँ वेस्ट बेङ्गलबाट हामीले कुन चाहिँ 5 जुनमा के गर्छ? एन्टर गर्छ, ठिक छ। यहाँबाट यस्तो आउँछ, 5 जुनमा चाहिँ के गर्छ? वेस्ट बेङ्गलमा मनसुन एन्टर गर्छ। यहाँ हेरेर क्लियर भयो होला। यो क्वेसन पनि आउँछ, कति तारिक चाहिँ के गर्छ मनसुन वेस्ट बेङ्गलमा एन्टर गर्छ भनेर यो क्वेसन डाइरेक्ट आउँछ। 90% रेनफल हामीले केबाट पाउँछ? यो साउथ वेस्ट मनसुनबाट। जुन यो मनसुन आउँदैछ यसबाट हामीले के गर्छ? 90% वाटर पाउँछ, रेस्ट अरू सोर्सबाट युज गर्छ। सो हाइएस्ट रेनफल कहाँ हुन्छ? हाइएस्ट रेनफल कहाँ हुन्छ? यो बक्साद्वारमा, अलिपुरद्वारको डिस्ट्रिक्टमा पर्छ बक्साद्वार। यहाँ सबैभन्दा हाइएस्ट रेनफल हुन्छ वेस्ट बेङ्गलभरिमा, सबैभन्दा बेसी रेनफल कहाँ हुन्छ? यो बक्साद्वारमा। सो लोएस्ट रेनफल कहाँ हुन्छ? मयुरेश्वर। कहाँ छ यो? वीरभूम डिस्ट्रिक्टमा। कहाँ छ यो? मयुरेश्वर वीरभूम डिस्ट्रिक्टमा। यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस्, वीरभूम यहाँ हुन्छ सबैभन्दा लोवेस्ट रेनफल। सबैभन्दा हाइएस्ट रेनफल कहाँ हुन्छ? यहाँनिर हुन्छ सबैभन्दा हाइएस्ट रेनफल यहाँ हुन्छ, सबैभन्दा लोवेस्ट यहाँ हुन्छ। दुईवटा रिजनमा चाहिँ हाइएस्ट र लोवेस्ट हो। सो अब सोइल, टाइप अफ सोइल हेरौँ एक दुईवटा, कस्तो कस्तो टाइपको सोइलहरू छ। जस्तो माउन्टेन सोइल हामीले कहाँ पाउँछ? दार्जिलिङ डिस्ट्रिक्ट, यहाँ कालिम्पोङ पनि आइगयो, जलपाइगुडी अनि कुचबिहार, अन्त यहाँ अलिपुरद्वार। यति के भन्छ माउन्टेनियस, माउन्टेन भनेको दार्जिलिङ र कालिम्पोङमा पाउँछ। र यता जुन मुनि छ यता चाहिँ फरेस्ट टाइप अफ के हुन्छ सोइल पाउँछ। यसमा चाहिँ गुड के हुन्छ? राम्रो पाइनएप्पल, चिया, टी हुन्छ, अरेन्ज हुन्छ, पियर्सहरू राम्रो यसमा के हुन्छ फल्ती हुन्छ। जस्तो ओल्ड एलुभियम अब आउँछ, भङ्गार भनेको के हो? क्वेसन आउँछ कोही बेला, भङ्गार भनेको के हो? भङ्गार भनेको के हो? ओल्ड एलुभियमको अर्को नाम के हो? भङ्गार हो, ठिक छ। यो चाहिँ कहाँनिर पाउँछ? अब ओल्ड एलुभियल चाहिँ हामीले कहाँ पाउँछ भन्दा चाहिँ ओल्ड एलुभियल हामीले पाउँछ नर्थ दिनाजपुर, साउथ दिनाजपुर अनि मालदाको म्याक्सिमम् पोर्सन अनि मुर्सिदाबाद, यो डिस्ट्रिक्टतिर चाहिँ हामीले के पाउँछ? ओल्ड एलुभियल। किनभने यहाँबाट गङ्गा बग्छ, ठिक छ, गङ्गा बग्छ यहाँ यस्तो भएर यस्तो टाइपले बग्छ यहाँ, यता बङ्गलादेश एन्टर गर्छ, यो बे अफ बङ्गालमा जान्छ कलकत्ताहरू भएर। सो जति यो गङ्गाको बेसिनको नर्थमा जति स्टेट छ यिनीहरूलाई चाहिँ के भन्छ? ओल्ड एलुभियल, ठिक छ। अनि यहाँ यता चाहिँ के भन्छ? नयाँ बनिँदैछ यिनीहरूले, नयाँ डिपोजिसन भयो न्यू, त्यसलाई भन्छ खादर। यहाँ के भन्छ? भङ्गार यहाँ हुन्छ अनि खादर यो तलतिर हुन्छ गङ्गाको, ठिक छ। अनि ओल्ड एलुभियलमा हामी के के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के के हुन्छ? यो धानको लागि राम्रो हो, गहुँको र उखुको लागि राम्रो, सुगरकेनको लागि, ठिक छ।
न्यू एलुभियल, अब यो त नयाँ डिपोजिसन हुन्छ र यो त के भन्छ, साह्रै नै फर्टाइल हुन्छ, यहाँ जे पनि हुनसक्छ, जुनैको पनि खेती गर्न सकिन्छ। सो रेड सोइल, रेड सोइलमा चाहिँ के हुन्छ, धेरै पानीलाई पक्रेर राख्ने क्यापेसिटी चाहिँ धेरै कम्ती हुन्छ र यसमा के गर्छ, इरिगेसन गर्छ। रेड सोइल अब हाम्रो कहाँ पाउँछ हेरिदिउँ, ठिक छ। रेड सोइल हाम्रो पाउँछ यो एरियामा, वीरभूम, बाँकुरा, वेस्ट मेदिनीपुर, यो एरियामा चाहिँ के हुन्छ, किनकि हामीले अघि नै हेरेको छ वीरभूममा धेरै पानी कम्ती हुन्छ भन्दा यो एरियामा पनि त पानी धेरै कम्ती आइपुग्छ। त्यसै यहाँको चाहिँ के हुन्छ, रेड यहाँको पानी धेरै कम्ती हुन्छ, यहाँ चाहिँ अन्त खेती गर्नको लागि के गर्नुपर्छ, इरिगेसन सुरु गर्नुपर्छ, सिँचाइ गरेर यो गर्छ। र नेक्स्ट छ लेटराइट। लेटराइट चाहिँ कता हुन्छ, पुरुलियातिर। अनि लास्ट एउटा बाँच्छ clay saline soil. Clay saline soil चाहिँ के आउँछ, नर्थ 24 परगना, यो किनकि यो समुद्रको छेउछाउमै छ, ठिक छ। ओके, सो नेक्स्ट हेरौँ। Okay, types of crops. Crops कति प्रकारको हुन्छ, क्रप्सहरू कति प्रकारको हुन्छ, तिन प्रकार, खरिफ, रबी र जायद। खरिफ क्रप, यसलाई चाहिँ मनसुन क्रप, जब पानी पर्ने सिजन हुन्छ, जस्तो के हुन्छ जुन जुलाईमा यो के हुन्छ, यसलाई हामीले छर्छ र यसलाई हार्भेस्ट हामीले काट्ने टाइम कहिले, सेप्टेम्बर अक्टोबरमा, ठिक छ। त्यसैले यसलाई मनसुन क्रप पनि भनिन्छ। जस्तो यसमा हुन्छ राइस, ज्वार, bajra, cotton, groundnut, jute, sugarcane, turmeric, पल्सेसहरू, यो चाहिँ के हुन्छ, खरिफ क्रपमा आउँछ। रबीमा के आउँछ, अक्टोबर र नोभेम्बरमा हामीले अक्टोबरदेखि नोभेम्बरको बिचमा हामीले छर्छ अनि हार्भेस्ट कहिले गर्छ, अप्रिलदेखि मे, ठिक छ। यतिखेर अन्त यति यहाँ चाहिँ कुन कुन हुन्छ, wheat, oat, gram, pea, barley, potato, tomato, onion र ओइल सिड्स। यिनीहरू चाहिँ के गर्छ हामीले यो खेतीहरू लगाउँछ, रबी क्रपमा चाहिँ आउँछ। र जायद भनेको चाहिँ के हो, जुन चाहिँ अब जब खाली टाइम पायो तब लगाउँदा हुन्छ, यो सालैभरि लगाउँदा पनि केही छैन यसमा। तर के हुन्छ, हामीले रबी र खरिफ लाउनुको अब जब ग्यापहरू पाउँछ हामीले त्यतिखेर के लगाउँछ हामीले यो जायद क्रप। जायद क्रपमा के आउँछ, कुकुम्बर, काँक्रा, बिटर ग्राउन्ड, करेला, पम्किन, वाटरमेलन अनि मुङ दालहरू चाहिँ केमा आउँछ, जायद क्रपमा आउँछ। यो त भयो हाम्रो टाइप्स अफ क्रप्स। अब क्रप्सको पनि क्याटेगोरी छ, क्याटेगोरी हेरौँ के के छ क्याटेगोरीमा। क्याटेगोरीमा फुड क्रप, खानुको लागि मात्रै हामीले यसलाई रोप्छ, जस्तो wheat, maize, rice, millet, pulses, ठिक छ। क्यास क्रप भनेपछि हामीले बिक्री गर्नु लागि रोप्छ, क्यास क्रप भने बिक्री गर्नु, त्यसो sugar cane, tobacco, cotton, jute, oil seeds. Plantation क्रपहरू केमा आउँछ, कफी, कोकोनट, टी, रबर। अनि हर्टिकल्चरमा के आउँछ, फ्रुट्स र भेजिटेबल्सहरू सबै केमा आउँछ, हर्टिकल्चरमा। यो चाहिँ क्वेसन कस्तो आउँछ भने चाहिँ अब जस्तो दिएको हुनसक्छ, जस्तो एउटा दियो अरे विट, क्वेसन एमा विट दियो अरे, अप्सन लेख्दैछु, बीमा दियो अरे जुट, सीमा दियो अरे कफी, अब टी लु मैले यसलाई के लेखेँ, कफी नै लेखिदिएँ लु, कफी। अनि डीमा दियो अरे हामीले के लेख्यो, एप्पल लेखिदियो लु, अब अरेन्ज के भने लेखेँ अरे। क्वेसन यहाँ लेखेको हुन्छ कि यतिभरिमा फुड क्रप चाहिँ कुन चाहिँ हो, फुड क्रप्स कुन चाहिँ हो, यस्तो टाइपको क्वेसनहरू दिन्छ। जस्तो हामीलाई थाहा छ त्यसो फुड क्रपमा के छ, विट आउँछ, जुट त केमा आउँछ, क्यास क्रपमा, कफी प्लान्टेसनमा, फ्रुट्सहरू केमा आउँछ, हर्टिकल्चर क्रपमा आउँछ। यसरी तपाईँले यो क्वेसनहरू क्लियर गर्न सक्छ, यस्तो टाइपको क्वेसनहरू पनि दिन्छ, ठिक छ। ओके, अन्त यो चाहिँ हाम्रो फर्स्ट पार्ट थियो। आज सेकेन्ड पार्टहरू आउँछ यसको, जस्तो हामीले नेसनल पार्कहरू कम्प्लिट गरेको छैन, रिभर्सहरू कम्प्लिट गरेको छैन, इन्डस्ट्रिजहरू कम्प्लिट गरेको छैन, वेस्ट बङ्गाललाई चाहिँ गर्नु थुप्रै छ, त्यो चाहिँ हामी आउँदो दिनमा हामी।